हुन्छ तिम्रो अनुभवले, नट अरूको कुरामा होइन, तिमी चाहिँ म चाहिँ एज अ बनेको नेपालमा चाहिँ अब यो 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 हेर्न चाहन्छु, म चाहिँ यस्तो यस्तो चाहन्छु, नेपालमा यस्तो यस्तो भयो भने चाहिँ हुन्छ।
बरु थोरै बोलोस् तर काम चाहिँ धेरै गरोस्, अलिकति सक्ने जति बनाएको एजेन्डामा 80% काम त गर्नु पऱ्यो नि त उनीहरूले आइसकेपछि। टाइम पनि 5 वर्षको हुन्छ नि त। मलाई चाहिँ त्यस्तो प्रतिनिधि चाहिएको छ, त्यस्तो हाम्रो देशको नेता त त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
हेलो कल्पना, के छ खबर?
हाई दिदी, ठिकै छ, हजुरको के छ?
म पनि एकदम ठिक छु। कहिले आयो अनि काठमाडौँ?
अलि लामो समय नै भयो काठमाडौँ आएको त।
आजकल यतै बस्दैछौ?
हजुर, यतै नै छु म आजभोलि।
अनि भोटर कार्ड बनायो?
हजुर, बनाएको अलि अस्ति नै।
मान्छे यसपालि भोट हालिन्छ?
भोट त हालिन्छ, पक्का हालिन्छ।
यो चुनावको माहौल छ होइन, चुनावकै पेरिफेरीमा यसो गफ गरौँ भनेर कल्पनासँग आज होइन।
हजुर, हुन्छ, गरौँ न।
कल्पनाले अस्ति हामी कुरा गर्दाखेरि फर्स्ट टाइम भोटर कार्ड बनायो भन्ने कुराहरू पनि भइरहेको थियो होइन। त्यही भएर के अरे यो जस्तो चुनाव भन्ने शब्द सुन्दाखेरि तिम्रो माइन्डमा फर्स्ट कुरा चाहिँ के आउँछ?
भोट हाल्ने, एउटा प्रतिनिधिलाई चुन्ने अनि एउटा ठाउँमा पुऱ्याउने, त्यही नै आउँछ मेरोमा त सुरुमै सम्झिँदा।
म चाहिँ भोट हाल्ने, चुनाव भने चाहिँ भोट हाल्ने नै भयो होइन?
भोट हाल्ने, एउटा राम्रो प्रतिनिधि चुन्ने, बेस्ट, सबभन्दा ठुलो कुरा नै त्यही जस्तो लाग्छ चुनावको।
हो हो हो, ठुलो कुरा पनि हो, च्यालेन्जिङ कुरा पनि हो होइन।
च्यालेन्जिङ पनि हो अहिलेको टाइममा चाहिँ, अहिलेको सिचुएसन, जब यो जेनजी आन्दोलन सक्यो नि, यो टाइम पछिको एकदमै च्यालेन्जिङ कुरा हो नि यो त।
कस्तोलाई हो नि, हो हो। तिमी फर्स्ट टाइम भोट हालिरहँदाखेरि, भोटर पनि हो होइन, फर्स्ट टाइम भोटर हुँदाखेरि चाहिँ हुन्छ होला नि त, जस्तो एकदम धेरै खालको भावहरू आउँछ नि त होइन, जस्तो धेरै खालको थट्सहरू आइरह होला दिमागमा कहीँ कतै।
हजुर हजुर,
अझै भोट हाल्ने समय त बाँकी नै छ होइन, अझ त्यसको 2-3 दिनपछि मौन अवधि सुरु भएपछिको अनुभव त अझ अर्कै बेला झन् स्केरी हुन्छ होइन। अहिले चाहिँ कस्तो लागिरहेछ, जस्तो हुन्छ नि खुसी लागिरहेछ, एक्साइटेड छौ, कन्फ्युज छौ, अथवा होइन अलिक डर लागिरहेको जस्तो भएको छ कि के हुन्छ नि, कस्तो कस्तो खालको भाव रहेछ? सुनौँ न फर्स्ट टाइम भोटरको अनुभव।
म त एकदमै एक्साइटेड छु नि, एकदमै।
किन?
अब मेरो लागि त फर्स्ट हो नि त यो, अनि एकदमै एक्साइटेड छु। तर डर चाहिँ त्यस्तो केही पनि छैन ममा होइन, तर अलिकति कन्फ्युजन पनि छु, कसरी हाल्ने, के गर्ने। अब कुनै हाल्दाखेरि धेरै कुराहरू पनि सुन्दै आएको हो मैले होइन। अब भोट हाल्दाखेरि कति नमिलेर त्यो भोटिङ भएन, त्यो ऊ भयो भनेर सुनिरहेको कुरा हो नि त नर्मल्ली। अनि त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ अलिक कन्फ्युज नै छु, नत्र भने एक्साइटेड त एकदमै एक्साइटेड नै छु।
के लाग्छ तिमीलाई? तिमी चाहिँ जस्तो हाम्रो भन्छ नि त यति उमेर पुगेपछि भोट हाल्नु चाहिँ अधिकार हो, अधिकार होइन, भोट हाल्नुपर्छ पर्छ भन्ने त भइरहेछ।
हजुर,
Do you think कि लाइक हुन्छ नि, are you ready to vote अब चाहिँ?
यस I am, म एकदमै रेडी नै छु, हाल्ने नै हो योचोटि त, भोट जसरी नै हाल्ने नै हो।
किन?
अब यस्तो हो, अब अहिलेसम्म त भोटिङ गरिएन, एउटा राम्रो प्रतिनिधि पनि पठाइएन। अब चाहिँ योचोटि चाहिँ अलिकति राम्रो प्रतिनिधि पठाएपछि आफ्नो यो कन्ट्रीमा, देशमा पनि केही हुन्छ कि जस्तो लाग्छ। त्यही भएर भोट त हाल्नै नै पर्छ, एउटा आफूले पाएको अधिकार त्यो त हाल्नै पर्यो नि।
जस्तो हाम्रो हुन्छ नि त, अब बाहिर त कस्तो हुन्छ थाहा छ नि, नेपालमा चाहिँ अक्सर चुनाव भनेपछि एक खालको फेस्टिभलै आए जस्तो हुन्छ क्या, चाडपर्वै आए जस्तो होइन। हामी जसरी दसैँ तिहार आउँदा छलफल गर्न थाल्छ नि त अब होइन, के गर्ने कसो गर्ने भनेर जस्तै चुनावको पनि त्यो चाहे पनि नचाहे पनि एक खालको मुड बन्छ होइन मानिसहरूको, त्यसले एउटा मुड ल्याउँछ भनौँ न होइन। जस्तो तिमीले आफूले चाहिँ भोट पहिलोचोटि हाले पनि होइन, अब हुर्कँदै गर्दाखेरि अथवा हुन्छ नि त कहिलेकाहीँ परिवारमा बाबा मम्मीले होइन दाईहरूले कुरा गर्दा आफन्तहरू छिमेकीहरूमा होइन अथवा स्कुलहरूमा सुन्दाखेरि यो चुनावहरू आउँदाखेरिको केही अनुभवहरू छ त्यस्तो केही केही संवादहरू अथवा केही अनुभवहरू तिमीलाई सेयर गर्नु मन लाग्यो सुनेको?
कति धेरै पो छ। आफूले भोट अब पहिल्यैदेखि नै नहाले तापनि सुन्दा चाहिँ अब घरमै त्यो पहिल्यैदेखि नै भोटहरू चाहिँ हालिराख्नुहुन्थ्यो। अनि मलाई अझै पनि एउटा इन्सिडेन्ट याद छ कि म 8 क्लासमा पढ्दाखेरि त्यति बेला अब चुनाव भनेको के हो केही पनि थाहा थिएन कि नर्मल्ली, किनभने त्योमा कतै कतै त्यो सोसल बुकमा पढे तापनि त्यो इङ्ग्लिसबाट हुन्थ्यो, तर त्यति धेरै नलेज थिएन त्यति बेला चाहिँ। अनि त्यति बेला मलाई अझै पनि याद छ, हामी चाहिँ सबै घर बसेको अनि हाम्रो मम्मी बाबाहरू गएर चाहिँ भोट हालेर आउनुभएको, चुनाव छ भन्दै ग्रुप बनाएर भोट हाल्न गएको याद आउँछ। अनि यो के अरे 79 सालको चुनावमा पनि हाम्रो घरमा चाहिँ सबै त्यो डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको हुन्छ नि, त्यो आएर चाहिँ अनि प्याम्पलेटहरू बाँडेको, ल हामीलाई योचोटि हामीलाई नै जिताउनुपर्छ भन्दै।
गर्दैन अभियानहरूको कुराहरू।
अघि पछि त हामीले कहिले पनि नदेखेको, तर त्यो चुनावको नजिक नजिक आउँदा चाहिँ माहौल तात्तेको, कहिले दिनमा लगभग लगभग 5-6वटा पार्टी त दिनकै आउँथ्यो क्या हाम्रो घरमा आएर, ल हाम्रै पार्टीमा हाल्नुपर्छ भोट भन्दै प्याम्पलेट बाँडेको, अनि र्याली गरेको, अनि माइक ल्याएर माइकिङ गरेको, अनि नाचेको गाएको, त्यो चाहिँ देखेको थिएँ मैले एकदमै धेरै त्यो एक्सपिरियन्स चाहिँ।
कस्तो लाग्थ्यो? रमाइलो लाग्थ्यो त्यस्तो?
त्यति बेला त रमाइलै लाग्थ्यो, त्यो देख्दा त आफू पनि गएर त्यहाँ मिसेर नाचौँ नाचौँ हुन्थ्यो।
नाच गीत गाउँदै होइन, टक्क झन्डा बोकेर। अनि के अहिले पनि त्यस्तो हुन्छ होला जस्तो लाग्छ? अहिले आफूले भोट हालिरहँदा पनि त्यसरी आउँछन् होला जस्तो लाग्छ कि कस्तो होला हो, कि कस्तो हुन्छ होला जस्तो लाग्छ इलेक्सनको माहौल?
अहिले चाहिँ तर पहिलाको जतिभन्दा अलिकति थोरै भए पनि कम हुन्छ कि जस्तो लाग्छ त्यो पब्लिसिटीको कुरामा। किनभने अहिले यस्तो छ कि अहिले चाहिँ हामी सोसल मिडियाको जमाना छ नि त, त्यही भएर मान्छेहरूले प्रायः जसो चाहिँ त्यो सोसल मिडियाबाट धेरै पब्लिसिटी गरेको देखिरहेको छु अहिलेसम्म। अब हेरौँ के हुन्छ,
अहिले चाहिँ त्यस्तो हुन्छ कि जस्तो तिमीलाई लाग्छ घरहरूमा आउनुभन्दा पनि धेरै?
अलिक कम होला कि, अलिक कम होला कि जस्तो लाग्छ।
मैले ठ्याक्क सम्झेँ कि तिमीसँग कुरा गर्दै गर्दाखेरि, यो अनुभवको कुरा गर्दै गर्दाखेरि तिम्रो र हाम्रो भेट चाहिँ सायद यो चुनावले नै जुराएको थियो नि।
हो नि दिदी, चुनावले नै भेट्टायो नि हामी त।
79 सालको चुनाव, यो प्रतिनिधि सभा र प्रदेश सभाकै चुनाव थियो त्यतिखेर है।
त्यसैको त्यो नै थियो। अनि
सेकेन्ड फेजको चुनावमा हामी चाहिँ यो तन्नेरी चासोले अलिकति उज्यालो भन्ने एउटा अभियान गरेका थियौँ। त्यसमा चाहिँ हामीले एउटा ओपन कल गराएका थियौँ। त्यो चाहिँ हाम्रो ग्राउन्ड क्याम्पेन्स होइन, ग्राउन्ड अभियानहरू थियो स्वच्छ निर्वाचन योग्य प्रतिनिधि यस्तैको लागि। अनि त्यसपछि सुर्खेतबाट कल्पना पनि जोडिएको थियो होइन, त्यही बेलामा हाम्रो
म पनि त्यति बेलै जोडेको हो नि।
जोडिएको थियो। भनेपछि त चुनावको त तिमीसँग चुनाव हेर्ने अघि तिमीले सेयर चाहिँ हेरेको देखेको कुराहरूबाट भयो, तिमीले आफूले पनि भोटै नहाले पनि तिमीले त्यतिखेर रोल प्ले त गरेर रहेछौ नि त होइन, त्यो उमेरमा पनि।
अलिअलि रोल प्ले चाहिँ त्यो टाइममा गर्न पाएको थिएँ। यो मौका चाहिँ मलाई तन्नेरी चासोले नै दिनुभएको थियो, त्यही भएर तन्नेरी चासोलाई पनि यो कुराको लागि चाहिँ thank you नै भन्न चाहन्छु म।
ओहो, जुराइदिएको थियो। ओहो ल, एकदम धेरै धेरै धन्यवाद। त्यतिखेर त्यो मौका जुर्यो, अहिले चुनावको बारेमा कुरा गर्ने अर्को मौका जुर्यो होइन।
दिइराख्नु भएको छ, बेला बेलामा अवसरहरू चाहिँ धेरै दिनुहुन्छ हजुरहरूले।
कस्तो मिठो संयोग है। भनेपछि हामी त्यतिखेर धनगढीतिर गएको थियौँ, धनगढी, अनि त्यसपछि हामी सुर्खेत हुँदै हामी कोहलपुर कता कता गएको थियौँ, धेरै ठाउँहरू घुमेको थियौँ होइन।
4-5वटा ठाउँमा गएको थियौँ।
मैले तिमीलाई ठ्याक्क अब गर्न खोजेको चाहिँ जस्तो तिमी कहिले त्यस्तो मुद्दाहरूको लागि होइन, यस्तो राजनीति, अब त्यो त कहीँ कतै राजनीतिकै नभनौँ, तर त्यो हाम्रो दायित्व पनि हो हुनु त होइन, एउटा सचेत नागरिकको त्यस्तो मुद्दाहरूमा कहिले तिमी त्यसरी इन्भल्भ भएको थियौ होइन, इन्भल्भ भएको थियौ कि भएको थिएनौ?
हजुर।
अनि त्यसपछि त्यसबाट तिमीले के लर्न गर्यौ होइन, अनि तिमीलाई त्यतिखेर चाहिँ कस्तो लाग्यो? जस्तो चुनाव भनेको चाहिँ होइन, हामीले त नेता घरमा आउने, अनि त्यसपछि निर्वाचन आयोगले मतदाता शिक्षा दिने होइन, यसरी भोट हाल भनेर। त्यो पनि अहिले त अब देख्न धेरै कुरा त अहिले देख्न धेरै नै, अहिले तिमीले भनेको जस्तो सोसियल मिडिया आइसकेपछि धेरै कुराहरू अहिले त्यो अनुभव गर्नै गाह्रो छ होइन अहिले त। त्यो अनि भोट हाल्ने जस्तो मात्र कुरा रहेछ कि त्यसमा गएपछि तिमीले जस्तो के चाहिँ सिक्यौ त? त्यहाँ त हामीले त्योभन्दा फरक खालको थियो नि त होइन, कस्तोलाई भोट हाल्ने, कस्तोलाई नहाल्ने, कस्तो कुराहरूमा हामीले होइन ध्यान दिनुपर्छ भन्ने कुराहरू होइन पनि गरेका थियौँ जस्तो लाग्छ होइन। अझ तिमीले त नाटक पनि नाटकमै देखाएको थियौ होइन, त्यसको अनुभवहरू सुनौँ न, तिमीलाई त्यो बेलामा कस्तो लाग्यो?
गरेको थियौँ। हजुर।
अब चुनावको कुराहरूमा कस्तो कस्तो कुराहरू हुँदो रहेछन् ग्राउन्डमा, मान्छेहरूले के एक्सपेक्टहरू गरे हुँदो रहेछन्?
ए ल, म यो कुरालाई चाहिँ मेरो कलेजकै कुराबाट जोड्न चाहेँ है।
ओके, एकदम एकदम
पहिला कुरा चाहिँ मलाई यो अलिकति यो चुनावको बारेमा त्यति धेरै थाहा थिएन, सुन्दै आएको देख्दै आएको, तर आफूले नहालेसम्म र आफूले डिपली नबुझेसम्म चाहिँ केही थाहा नहुँदो रहेछ होइन।
एकदम एकदम।
अनि तपाईँहरूको यो तन्नेरी चासोमा जोडिनुभन्दा अगाडि मलाई साँच्चीकै भन्नुपर्दा मेरो एउटा साथीले गर्दा चाहिँ म जोडिएको हो कि उसले चाहिँ यस्तो छ भन्दाखेरि म जोडिएको हो। अनि त्यसपछि हाम्रो चाहिँ म यस्तो मुद्दाहरू यस्तोमा चाहिँ खासै म कसैमा गएको थिएन, तर हाम्रो कस्तो हुन्थ्यो भने म चाहिँ खासमा एग्रिकल्चर युनिभर्सिटीमा पढेको भएर चाहिँ त्यहाँ एकदमै धेरै राजनीति हुन्थ्यो क्या। अनि त्यो राजनीति हुँदाखेरि के हुन्थ्यो भने त्यहाँनिर एउटा के हामीलाई त्यो पहिलेदेखि नै मेन्टल्ली के बनाइएको थियो भने हामी कुनै पनि एउटा युनिभर्सिटी बसेपछि एउटा राजनीतिक दलमा सङ्गठनमा चाहिँ बस्नुपर्छ है भन्ने चाहिँ थियो होइन। अनि त्यो हुँदाखेरि मतलब के हुन्थ्यो भने स्कुलमा चाहिँ नर्मली सानो सानो कुरा उठ्यो भने ग्रुप बनाएर हामी गएर चाहिँ त्यस्तो काम चाहिँ गरेको हो, तर त्यही मुद्दा भनेर छुट्टै कोही प्रतिनिधिको लागि चाहिँ गएको चाहिँ थिएन म।
अनि अर्को कुरा आयो, अब मेरो एक्सपिरियन्स चाहिँ यो तन्नेरी चासो क्याम्पेन हुँदा चाहिँ त्यो 2079कोमा चाहिँ एकदमै राम्रो बेस्ट इभर बेस्ट नै भएको, किनभने म त्यसरी बाहिर डिस्ट्रिक्टमा त्यसरी क्याम्पेन भएर म कहिले पनि गएको थिएन, मेरो लागि फर्स्ट टाइम थियो, तर फर्स्ट पनि बेस्ट भएको थियो कि। अनि हामीले अब त्यति बेला मैले आफूले सिक्दै लर्न भन्छ नि, लर्निङ पनि गर्न पाएँ, आफूले पनि अर्न भन्छ नि, लर्न एन्ड अर्न भनेको आफूले पनि सिकेँ। अर्निङ भने पैसा अर्न गर्नु मात्रै होइन नि त, नलेज अर्न गर्नु पनि हो होइन। त्यही टाइमिङमा मैले आफूले सिक्ने मौका पाएँ, अनि आफूले नजान्दा पनि केही काम गर्दा गर्दै आफूले पनि सिकिरहेको थिएँ कि। अनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टमा गऱ्यौँ, डिफ्रेन्ट ब्यालेटहरू बनाउने, ब्यालेट बक्सहरू, अनि त्यसपछि फ्लायरहरू बनायौँ, त्यहाँनिरबाट पनि उ गऱ्यौँ। अनि त्यसपछि गेमहरू खेलाएर एक्साइटेड, अनि चियाहरू दिएर पनि अझै क्वेसनिङहरू गर्ने त्यो प्रोग्राम राखेर पनि अझै धेरै एक्साइटेड भएको थियो क्या त्यो।
ओहो हो।
अनि हामीले अब ग्रुप बनाएर नाटकहरू पनि देखायौँ होइन सबको अगाडि, त्यो पनि त्यति बेला मान्छेहरू पनि कति एक्साइटेड हुनुहुन्थ्यो नि त होइन, सब हेर्न आउने, क्वेसनिङहरू धेरै गर्ने। त्यसले गर्दा पनि सायद त्यो चोटिको चुनावमा पनि जुन जुन ठाउँमा गयौँ नि त्यो ठाउँमा अलिकति भए पनि केही पर्सेन्ट भए पनि इम्प्याक्ट त परेको थियो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चियाको कपमा के थियो याद छ तिमीलाई?
चियाको कपमा केही त त्यस्तो थिएन, तर हामीले पछि चाहिँ चिया दिने भनेर आउँदाखेरि कस्तो ग्रुप बनाएर चिया खान पाइन्छ, त्यो क्वेसनिङ भन्दा पनि चिया खान पाइन्छ अनि भनेर पछि त हामीलाई ग्रुप बनाएर टन्नै आउनुभएको थियो, सानोदेखि ठुलोसम्म नै आउनुभएको थियो नि त।
चियाको सुर्खेतमै हो क्या त्यो है।
त्यो त सुर्खेतमै गर्दाखेरि भयो।
हामीले समावेशी नेतृत्व भनेर मतलब चिया चाहिँ एउटा बहाना थियो, तर हाम्रो मेन कुरा चाहिँ त्यो ग्लासमा चाहिँ हामीले स्टिकर टाँसेको थियौँ त्यो मेसेजिङवाला होइन।
बाहिर स्टिकर टालेको थियौँ।
अनि त्यसपछि मान्छेहरूलाई त्यो चिया खान आएको होइन, पछि अनि त्यो मान्छेहरूले कपमा देखेको, कपमा पढेको कुराहरू पनि इन्ट्रेस्टिङ थियो।
पहिला चाहिँ प्रोग्राममा आएर चिया खान पाइन्छ भनेर मात्रै आउनु भएको थियो, पछि पछि चाहिँ त्यो रहेछ भनेर स्टिकर हेरेर पनि अलिकति एक्साइटेड चाहिँ हुनुभएको थियो जस्तो लाग्छ त्यो टाइममा मलाई।
ओहो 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 हो ओहो। हाम्रो धेरै फरक फरक थियो, एउटा समावेशी नेतृत्व, अर्को बाचा पुरा भो अथवा त्यस्तै त्यस्तै होइन, के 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 म्यासेजहरू राखेको थियो।
धेरै नै थियो।
अनि अर्को एउटा घटना मलाई ठ्याक्कै याद आयो, तिमीलाई याद छ कि छैन त्यो, मैले ठाउँको नाम ठ्याक्कै बिर्सेँ। हामी एउटा त्यो कोहलपुरतिरै हुनुपर्छ जस्तो लाग्छ, धनगढीबाट आउँदै गर्दा हामी त्यो चौतारामा
होइन होइन, त्यो धनगढीदेखि चौतारोमा कस्तो राम्रो भएको थियो नि।
हामीले
बर्दिया र उसको बिचमा हो क्या, धनगढीको बिचमा।
बिचमा छ ठ्याक्कै ठाउँ चाहिँ बिर्स्यौँ।
हाम्रो त्यहाँ फिक्स त थिएन नि त ठाउँ प्रोग्राम नै गर्ने भनेर, त्यो ऱ्यान्डमली गरेको, तर त्यो चाहिँ सबैभन्दा प्रोग्रामभन्दा बेस्ट भएको थियो कि।
ओहो ओहो, के भएको थियो तिमीलाई थाहा छ त्यो?
अनि थाहा छ नि कति धेरै, मतलब धेरै हाम्रो अब अलिकति एज भएकोहरू हुन्छ नि, हाम्रो हजुरबाहरू हाम्रो बुवाहरूको एजको आउनु भएको थियो, उहाँहरूले गर्दा पनि अनि आउने उहाँहरू चाहिँ हामीलाई जति अरू ठाउँमा गऱ्यौँ नि त्यति ठाउँमा त्यति धेरै एक्साइटेड हुनुहुन्थ्यो जस्तो लागेन कि मलाई।
ल भन त। ओहो हो
तर यस्तो प्रोग्रामहरू भयो भने चाहिँ अलिकति गाउँतिर गएर अलिकति त्यस्तो मान्छेहरूलाई राखेर चुनाव गर्दा अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ कि मलाई।
हो,
अनि आएर उहाँहरूले हामीले जुन नाटक गरेको थियौँ नि त्यसमा यसो आफू पनि इन्गेज भएर होइन हामीलाई कति सपोर्ट गर्नुभएको थियो, हो यस्तो गर्नुपर्छ यताउता, फोटोहरू खिच्ने।
त्यो नाटकको इन्सिडेन्ट सम्झेछौ तिमीलाई याद छ कि छैन?
अनि
एउटा तिमीहरू नाटक गरिरहेको थियौ होइन, नाटक गर्दा गर्दै एउटा पार्ट थियो कि यस्तो खालको मान्छेलाई भोट के अरे म चाहिँ यस्तो यस्तो मलाई एउटा नेता जस्तो क्यारेक्टर थियो होइन, उम्मेदवार जस्तो, अनि उसले चाहिँ मलाई भोट दिनुभयो भने चाहिँ यस्तो यस्तो गर्छ भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ रियल रियल मानेर जुत्ताले यस्तो हानेर
विदेश गएको त्यो टाइपको। त्यो मोमेन्ट चाहिँ एकदम बेस्ट लाग्थ्यो मलाई, कस्तो खतरा भएको थियो। त्यसले गर्दा पनि हाम्रो अझै त्यो नाटकमा अझै यस्तो बवाल भएको थियो, राम्रो भएको थियो कि मलाई त लास्टमा।
उनीहरूले चाहिँ त्यो लाइभ किनकि उनीहरूले रिलेट गर्यो नि त होइन, त्यस्तै
जुत्ताले हान्न आएर अनि हामी भागेको त्यो वाला पनि याद छ।
त्यो रियल त्यस्तै हुन्छ। अब चाहिँ त्यस्तो खालको मान्छे आयो भने चाहिँ म यस्तो गर्छु भनेर त्यहाँ चाहिँ रियल अडियन्सले, त्यो गाउँकै मान्छेले चाहिँ हेर्दा हेर्दै उसलाई चाहिँ त्यो हामीले नाटक गरिरहँदा पनि उहाँले चाहिँ रियल ठान्नु भयो, जुत्ता यस्तो उचालेर यस्तो काम छैन यस्तो मान्छे होइन, यस्तो नेताहरू भनेर चाहिँ उसले त्यस्तो गरेको मलाई याद। अनि अर्को चाहिँ त्यहाँ हामी आउँदै थियौँ, आउँदै गर्दाखेरि चाहिँ हामीले यसो हेऱ्यौँ मान्छे कति धेरै देखेर हामीलाई चाहिँ फेरि त्यो लोभ लागेको क्या, मान्छे बाटोमा टक्क गरौँ न होइन, इभेन्ट के अरे त्यो क्याम्प प्रोग्राम गरौँ न भनेर हामी चाहिँ ठ्याक्क उत्र्यौँ। उत्रिसके पछाडि चाहिँ त्यहाँ एउटा कुरा भएको थियो नि, त्यहाँ चाहिँ रियल पार्टीको पनि प्रोग्राम हुँदै थियो यता साइडमा, अनि हामीले ठ्याक्कै त्यहाँको लागि मान्छेहरू आइरहेको रहेछ, तर हामीले ठ्याक्कै यता गऱ्यौँ।
साइडमा हुँदै थियो नि।
अनि गरिसकेपछि हामी गर्नलाई भनेर टक्क रेडी भइराख्दाखेरि चाहिँ त्यो पार्टीकोवाला मान्छे आएर हामीलाई नगर भने जस्तो अलि इन्डिरेक्ट थर्काएको जस्तो गऱ्यो होइन।
अलि छिटो छिटो गएर पनि अलिकति
अनि त्यसपछि उसको मान्छेहरू भाडिन्छ भनेर उसको त्यहाँ इभेन्ट थियो।
त्यो चाहिँ भएको थियो।
अनि त्यसपछि त्यहाँको लोकल मान्छेहरूले चाहिँ होइन, त्योभन्दा यो कार्यक्रम यो रमाइलो राम्रो रहेछ, यो चाहिँ हाम्रो लागि रहेछ भनेर उनीहरूले चाहिँ हामीले केही नभन्दा पनि हामीले चाहिँ किन पङ्गा लिनु होइन, चुनावको माहौलको बेलामा फेरि के हो, हामी फेरि नयाँ मान्छे भनेर हामीले चाहिँ त्यो गरेको थिएन। त्यहीँको मान्छेहरूले चाहिँ स्ट्यान्ड लिएर होइन होइन यो त उहाँहरू कस्तो राम्रो कुराहरू लिएर आउनु भएको छ, हामी मतदातालाई कति राम्रो कुराहरू होइन त्यो भइरहेछ भनेर उनीहरूले नै त्यो मान्छेलाई अझ हुन्छ नि त कन्भिन्स गराउने अथवा होइन भनेर हामीलाई त्योभन्दा यो जरुरी छ भनेर भनिरहँदाखेरि चाहिँ त्यो ग्राउन्डमा पनि कति धेरै त्यो रहेछ नि त होइन, मान्छेहरूको साथ मान्छेहरू यस्तो कुराहरू बुझ्न चाहन्छन्, सुन्न चाहन्छन् भन्ने जस्तो रहेछ होइन। तिमीलाई चाहिँ के लाग्छ जस्तो अब त्यो बेलाखेरि त त्यो हामी तिमी हामी जाँदाखेरि त माहौल अब जस्तो अहिले त एकदम धेरै हामी युथ फोकसै भइरहेछौँ नि त होइन, किनकि यो त अब हुन लागेको चुनाव त एउटा टाइमली पनि भएन होइन, 84को चुनाव 82मा आयो होइन, त्यो पनि तिमीहरू जस्तै उमेरको तिमीहरूले नै भनौँ न अझ होइन, तिमीहरूले नै कहीँ कतै तिमीहरू पनि त्यसको
हजुर, त्यसमा भयो गर्दा नै भयो, भागीदार समान पनि हो।
छँदैछौ होइन, त्यसको रिजल्ट भयो होइन। त्यही भएर अहिले चाहिँ अब धेरै जस्तो चाहिँ होइन युथहरूले भोट हालुन्। तिमीलाई चाहिँ अहिले चाहिँ हुन्छ नि त यो माहौलपछि त्यतिखेर तिमीले अघि पनि भनिहाल्यो त्यस्तो मुद्दाहरूमा तिमी त्यस्तो धेरै बोल्दैन थियौ, त्यति रुचि लाग्न थाल्यो भने जस्तै अब अहिले यो पछाडि त झन् धेरै होइन यो जेनजी मुभमेन्ट पछाडि चाहिँ होइन तिम्रो विचारहरू कतिको कस्तो पाइरहेको छ आफूले अथवा आफ्नो थट्सहरू होइन, अब यो राजनीतिहरूप्रति चुनावहरूप्रति तिमीले त्यसलाई कसरी हेरिरहेछौ, अनि तिम्रो साथी सर्कलहरूले होइन तिम्रो उमेरका साथीहरू कहिले कुराहरू हुन्छ होला नि त होइन, कस्तो कुराहरू हुन्छ, कस्तो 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 पाइरहेछ आफूलाई यो मुभमेन्ट पछाडिको कल्पना एन्ड the friends अथवा तिमीहरूकै उमेरको हो अगाडिकोमा चाहिँ कस्तो कस्तो पाइरहेछ?
हुन्छ अलिअलि। पहिला फर्केर हेर्दा चाहिँ के थियो भने हामी यही पार्टीमा इन्गेज छौँ, यही पार्टीलाई नै भोट हाल्नुपर्छ भन्ने नै थियो कि मान्छेको प्रायः म्याक्सिमम् मान्छेमा त्यही नै थियो जस्तो लाग्छ कि हामी यही पार्टीको हो, हरेक ठाउँमा के यही पार्टी नै पहिल्यैदेखि छौँ, अब यसैलाई नै हाल्नुपर्छ भन्ने टाइपको थियो। तर अहिले आउँदाखेरि यो जेनजी आन्दोलन भइसकेपछि अहिले मान्छेमा अलिकति केही न केही त चेन्ज पक्कै भएको छ कि अहिले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई हालौँ है भोट भन्ने टाइपको अलिअलि कोही कोहीमा, अनि अलिकति अझै अझै मान्छेले पब्लिसिटी गर्न पाएको भए, अलि अझै धेरै प्रोग्राम गर्न पाएको भए, गाउँ गाउँमा गएर जहाँ मतलब यस्तो उहरू पुगेको छैन नि अहिलेको सोसल मिडियाको जमानाहरू, मतलब मोबाइल हुँदैन जोसँग, त्यहाँसम्म पुग्न पाएको भए चाहिँ अनि त्यहाँहरूलाई पनि अलिकति उ गर्न पाएको भए चाहिँ धेरै चेन्ज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ साथी सर्कलमा पनि पहिलाको प्रतिनिधि भन्दा चाहिँ अहिले अलिकति राम्रो आउनुहुन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ छ।
जस्तो यो केही कुराहरू अथवा एउटा कुरा तिमीले भन्नु पऱ्यो भने होइन, यो चुनाव गर्ने रोमान्टिसाइज त भइरहेछ होइन, चुनाव हुन लाग्छ, चुनावबाट भोट हाल्ने यस्तो हाल्ने सबै भइरहेछ, जुन चाहिँ तिमी चुनावको बारेमा नबुझेको अथवा अब आउने चुनाव होइन एज अ भोटर अथवा एज अ ऊ नै होइन तिमी पार्टिसिपेट उ गर्दैछौ, के छ तिमीले केही नबुझेको त्यस्तो केही छ?
हजुर। छ। अब भोट कसरी हाल्ने गएर, अब कति कुराहरू हालेको भोट मिस्टेकली गइरहेको हुन्छ, रङ भइरहेको हुन्छ आफूले हाल्न चाहेको मान्छेलाई पनि हो, त्यो चाहिँ हुनुपर्छ। त्यसको बारेमा पनि केही भिडियोहरू बन्नुपर्छ अथवा मान्छेलाई घर घरमा गएर त्यो सम्बन्धी नलेजहरू सिकाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो कुरा चाहिँ अहिले पुरानो मान्छेलाई त धेरै सिकाउनु पर्दैन होला, किनभने उहाँहरूले हाल्दै आउनुभएको छ, उहाँहरूलाई धेरै कुरा थाहा भइसक्यो।
जस्ट
जुन अहिले नयाँ जसले भोटर आइडी कार्डहरू बनाएको छ नि, जसले कति पनि भोट हालेको छैन नि, उहाँहरूलाई चाहिँ एकचोटि यो सम्बन्धी चाहिँ कुराहरू सिकाउनुपर्छ कि जस्तो लागिरहेछ मलाई।
यो फर्स्ट टाइम भोटरहरूलाई चाहिँ होइन के के कुराहरूमा यस्तै तिमीले भने जस्तै त्यस्तो कुराहरू अनि अरू अरू केही छ जुनमा चाहिँ क्लियर इन्फर्मेसन भएको छैन कि अझै पनि जस्तो फिल भएको तिमीलाई होइन, अनि त्यसमा चाहिँ अब निर्वाचन आयोगले अथवा अरू अरू होइन स्टेक होल्डर्सहरू जसो इलेक्सनमा हुन्छ राजनीतिक दल अथवा क्याम्पेनर्सहरू नै भयो होइन, इन्फ्लुएन्सर्सहरू होला अथवा के होला, के कस्तो कुराहरूमा चाहिँ वर्कआउट गर्नुपर्ने रहेछ, किनकि अब त हुँदा हुँदा टाइम पनि तिम्रो 2 महिना जस्तो त छ नि होइन, 2 महिनाबाट पनि अझ घट्न थालिसक्यो होला।
हजुर, आइसक्यो।
अब गन्दै गर्दै गर्दाखेरि त दिन हो गइहाल्छ फेरि जाडोको बेला होइन, स्वाट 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 दिन गएको जस्तो पनि लाग्छ। के कुरामा चाहिँ काम गर्नुपर्छ होला अब उनीहरूले चाहिँ त्यो कुरामा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ कि जस्तो फिल भएको होइन तिमीलाई यो फर्स्ट टाइम भोटरहरूको लागि चाहिँ होइन, क्लियर इन्फर्मेसन यो बारेमा टक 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 दिनुपर्छ, अनि के मार्फत भयो भने चाहिँ तिमीलाई लाग्छ कि त्यो चाहिँ वर्कआउट गर्छ जस्तो लाग्छ क्या?
अहिले त सबभन्दा ठुलो कुरा नै सोसल मिडिया नै हो, किनभने सबैको हात हातमा मोबाइल छ होइन। मान्छेले सुरुमा के हेर्छ, कि युट्युब हेर्छ कि सोसियल मिडियामा हालेको भिडियो नै हेर्छ होइन। त्यो लागि चाहिँ अब यो चुनावको लागि चाहिँ युथको लागि मेनली जसले first time voter ID card बनाएको छ त्यसको लागि त सिकाउनु पर्ने मेन कुरा नै चुनावमा भोट कसरी हाल्ने, एउटा फर्स्ट पोइन्ट नै त्यही हो जस्तो लाग्छ। सेकेन्ड भनेको कहाँ जाने, अब फर्स्टमा गएर के गर्नुपर्छ होइन। अब जाने बित्तिकै सबैलाई थाहा हुँदैन नि त, लाइन लागेर यो गर्नुपर्छ।
हो हो
अब त्यहाँनिर यही कन्डिसनमा योचोटि राम्रैसँग नर्मल भोटिङ सिस्टम हुन्छ भन्ने भन्न सकिँदैन, किनभने हामीले अहिले एक्सपेक्ट भनेको नयाँ मुहार एक्सपेक्ट गरेका छौँ नि त, अलिकति फरक गरेका छौँ नि त, पहिलाभन्दा प्रतिनिधिभन्दा अहिले चाहिँ नयाँ आउनुपर्छ भनेर सोचिरहेको छौँ नि त। त्यसको लागि पनि अलिकति राम्रो स्ट्रङ सुरक्षा गार्ड पनि हुनुपर्छ होला योचोटि पक्कै पनि।
हो।
त्यही नै होला मलाई त मेन कुरा त्यही नै हो, कहाँ जाने, कसरी भोट हाल्ने एउटा फर्स्ट कुरा। सेकेन्ड कुरा भनेको के के गर्नुपर्छ भोट हाल्नुभन्दा अगाडि चाहिँ के के कुराहरू लिएर जानुपर्छ, जस्तो अब केही नागरिकताहरू चाहिन सक्ला, केही न केही सामानहरू चाहिन्छ नि, त्यो कुराहरू पनि के के चाहिन्छ त्यो रिलेटेड एउटा राम्रो राम्रो भिडियो बनाएर अलिकति त्यो त्यही अनुसार चाहिँ पोस्टहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को कुरा त ऊ पनि होला सायद, के अरे यो तिमीहरूले भोटर ऊ त गर्यो होइन, भोटर कार्ड बनायो होइन, भोटर कार्ड कसरी बनायो तिमीले?
त्यही नै हो, अनलाइनबाट उ गऱ्यो अनि त्यसको कपी लिएर अनि त्यसपछि त्यो अलिकति सजिलो पनि भयो योचोटि चाहिँ। यो कुरा चाहिँ मलाई एकदमै पोजिटिभ लाग्यो, किनभने मेरो घर सुर्खेत, अब म अझ काठमाडौँमा पनि के थियो, अझ अफलाइन गर्दा पनि यस्तो धेरै भिड होइन, अनि त्यो लाइन पनि दिनभरि लाग्नुपर्ने, अनि यसले गर्दाखेरि के हुन्छ भने कोही जब गर्छ भने त्यसलाई त दिउँसोको टाइम त बिदा दिँदैन, त्यसले गर्दाखेरि के हुने भयो त त्यसले त्योबाट पनि डिस्ट्र्याक्सन हुने भयो, पाउने भएन, टाइम पाउने भएन गएर भोटिङ लिस्टमा आफ्नो नाम उ गर्न, दर्ता गर्न होइन।
के लाग्यो?
अनि त्यसको लागि चाहिँ मलाई एउटा सबभन्दा बेस्ट इभर बेस्ट म एकदमै मन परेको कुरा चाहिँ अनलाइन भइदियो कि। त्यसले गर्दाखेरि जसलाई जसलाई भोट हाल्न मन लाग्यो नि उहाँले चाहिँ सजिलैसँग रजिस्टर गरेर चाहिँ गर्न सक्नुहुने भयो कि। अनि त्यसले गर्दाखेरि एकदमै सजिलो भयो। अनि मैले कति धेरै न्युजहरू पनि सुनिरहेको थिएँ कि लाइन दिनभरि लाइन लागेर पनि त्यो टाइम पाएन, यो टाइमभन्दा उता गर्न रजिस्टर गर्न पाएन भन्ने कुरा। अनि यदि अझ त्यो काठमाडौँमा पनि अझ त्यो सिस्टम पनि नभएको भए त मान्छेले अब जान आउनै घर जान 10-15 हजार लाग्छ। अब भोटिङ सबै स्टुडेन्टले सस्टेन गर्न मतलब त्यो उ गर्न पनि त सक्दैन नि त। अनि त्यो हिसाबले चाहिँ फेरि अझै कम हुन्थ्यो होला, तर यो अनलाइनले गर्दा चाहिँ नयाँ भोटिङ हाल्ने मान्छेहरूले रजिस्टर पनि धेरै भयो जस्तो लाग्छ योचोटि चाहिँ।
भोट पनि यसरी नै हाल्न पाए?
यो भए त अझै यो मात्रै होइन, विदेश बस्ने मान्छेलाई नि भोट हाल्न दिनुपर्छ, अनलाइनबाट भए चाहिँ खतरा नै राम्रो हुन्थ्यो, अझै राम्रो सबैले सोचेको भन्दा पनि राम्रो प्रतिनिधि चाहिँ हाम्रो देशले पाउँछ जस्तो लाग्छ।
सुर्खेतै जान, जसो तिमी सुर्खेतबाट छौ होइन, कोही कताबाट होला, काठमाडौँमा त अब धेरै ठाउँको मान्छे धेरै बाध्यताले आएका हुन्छन् होइन, जस्तो त्यहाँ यहीँबाट होइन हाल्ने त्यस्तो मेसो अब भोटर रजिस्ट्रेसन यहाँबाट गर्न मिले जस्तै होइन, त्यस्तो मेसो मिल्थ्यो भने
हजुर, त्यही त, त्यो भए त सायद जो जान खोज्थेन नि त्यो पनि जान हाल्थ्यो होला के भोट, त्यो चाहिँ पक्कै पनि हुन्थ्यो। किनभने अब आफू एउटा स्टुडेन्ट, मैले भनिहालेँ नेपालको अर्निङ सिस्टम कति छ, एउटा स्टुडेन्टले बिहानदेखि साँझसम्म काम गर्दा मिनिमम वेजेस भनेको 15,000 भन्दा छैन, जान आउन नै लगाइहाल्छ 10 देखि 15 हजार। अनि त्यसले कसरी जान सक्छ? सबैको अब फ्यामिलीले घरबाट अब पैसा पठाएर त्यो एफोर्ड गर्न सक्छ भन्ने पनि त छैन नि त। मेन समस्या नै यही हो कि। त्यही भएर यो भोटिङ हाल्ने सिस्टम पनि जुन ठाउँमा बस्यो नि त्यही ठाउँबाट हाल्न पाएको भए चाहिँ अझै राम्रोभन्दा राम्रो प्रतिनिधि पाउँथ्यो होला देशले। यो चाहिँ छिटै हुनुपर्छ।
तपाईँको एउटा भोट महत्त्वपूर्ण छ भनेर भन्दै गर्दाखेरि यो च्यालेन्जहरूको बारे पनि होइन, मान्छेले आफ्नै ठाउँ जहाँ छ जो जहाँ छ त्यहीँबाट हाल्न पाएको भए अझ बेस्ट हुन्थ्यो होइन, किनकि एउटा भोट महत्त्वपूर्ण पनि छ, तर त्यो एउटा भोट हाल्नको लागि म पुग्नुपर्ने ठाउँ, मैले गर्नुपर्ने खर्चलाई हेर्दा पनि मान्छेलाई त्यो नभइरहेको होला होइन, उनीहरूलाई भोट हाल्न रहर भएर पनि नजान सक्ने बाध्यताहरू पनि, अथवा त्यसलाई होइन नजाँदा पनि केही हुन्न भन्ने पनि भएको पनि हुनसक्छ होइन।
यो पनि एउटा एकदमै ठुलो समस्या र च्यालेन्ज हो जस्तो लाग्छ कि हाल्न चाहँदा चाहँदै पनि समस्याले गर्दाखेरि जान नपाउनु, यो पनि एउटा मेन चुनावको एउटा मेन समस्या नै हो, च्यालेन्ज नै हो।
अबका चुनावहरूमा चाहिँ यस्तो कुराहरूमा पनि ध्यान दियो भने होइन अझ बेस्ट जस्तो लाग्यो। तिमीले as a first time voter, as a youth अहिले होइन इलेक्सनमा चासो दिइरहँदा यस्तो कुराहरू पनि तिमीलाई त्यो लाग्यो होइन। जस्तो तिमीले अघि सोसियल मिडियाको पनि कुराहरू गर्यौ होइन, सोसियल मिडियाको त अब अहिले एकदम हेरिरहँदाखेरि तिमीले भने जस्तै हामीले त्यो त 79तिर पनि देख्न थालिसक्यौँ होइन। पहिला तिमीले पहिलाको सिनारीको जस्तो घरमा आउने घर दैलो कुराहरू होइन, इभन त्योहरू पनि चेन्ज भएर अहिले त होइन धेरै सोसियल मिडियाहरूमै उ भइरहँदाखेरि अथवा अहिले त अब झन् धेरै बढ्छ होला होइन, किनकि यो उसमा त अब सबैले ओहो ल सोसियल मिडियाबाटै त्यत्रो धेरै क्रान्ति आयो देश ल्यायो देशमा भनिरहँदाखेरि त झन् अहिले त सोसियल मिडिया व्यापक युज हुनेवाला छ होइन। तिमीलाई के लाग्छ जस्तो यो सोसियल मिडियाले दिने इन्फर्मेसन्सहरू यो तिमीले यत्तिकै सोच्दाखेरि एज लेम्यान सोच्दाखेरि होइन, यो कतिको चुनौतीपूर्ण हुन सक्ला यो चुनावको लागि?
तर यसले त धेरै अलिकति केही चुनावको लागि चाहिँ प्रतिनिधिको लागि अलिकति असर त पार्छ। तर मलाई के लाग्छ भने जति यो सोसियल मिडियामा देखाइएको चिज हुन्छ नि सबै सत्य हो जस्तो चाहिँ मलाई लाग्दैन है एज अ युथ। किनभने हामी अहिले हुन त मान्छेले सोसियल मिडियामा जे पोस्ट गरिरहेछ त्यही हेरेर नै मजाले विश्वास गरेर हुन्छ कि अँ देशमा यो भइरहेछ त्यो भइरहेछ, तर जे भित्र भइरहेछ त्यो हामीले देखिरहेको हुँदैनौँ नि त। रियालिटी बाहिर जे देखिन्छ त्यही पत्याइरहेको हुन्छौँ। तर यो सोसियल मिडियाले पनि पहिलाको जसले प्रतिनिधि गरिरहेको थियो नि उहाँलाई चाहिँ धेरै असर परेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरा चाहिँ म विश्वास मान्छु।
जस्तो तिमीले आफ्नो भूमिका देख्छौ त्यसमा जस्तो के कुरा पत्याउने के कुरा नपत्याउने भन्नेमा चाहिँ भोट हाल्न बाहेक पनि मैले पनि यस्तो कुराहरूमा चाहिँ भन्नु पर्ला, बुझाउनु पर्ला होइन। जस्तो तिमी जतिको सचेत छौ तिम्रो परिवारमा त्यति नहुन सक्छ नि त होइन, भनिहाल्यो नि त हाम्रो आमा बुवाहरूले हेर्दाखेरि त सबै कुरा उनीहरूको लागि त ट्रु लाग्छ नि त होइन।
त्यो त छैन नै। उहाँहरूले त अब पहिलेदेखि जे देख्दै आउनुभयो।
यस्तोमा चाहिँ तिमी तिम्रो उमेरको मान्छेहरू जो हुन्छ नि त भोट पनि हाल्ने यस्तो कुराहरूमा रोल होइन, जिम्मेवार यस्तो कुराहरूमा म सिकाउँछु भन्ने जस्तो गर्न सक्छौ अथवा गर्न रेडी गर्नुपर्छ होला?
अलिकति त सकिन्छ नै घरमा, किनभने अब फ्यामिलीले सबै कुरा नमाने पनि अलिअलि त आफ्नो छोराछोरीको कुरा त सुन्नुहुन्छ थोरै थोरै भए पनि। अनि अहिलेको अलिकति हात हातमा मोबाइल भएर चाहिँ देखेर अलिकति मान्नुहुन्छ जस्तो लाग्छ। अलि जे देखिराख्नु भएको छ नि त बाहिरको कुराहरू। अनि यो चाहिँ मैले अलिकति भए पनि धेरै नसके पनि थोरै पर्सेन्ट चाहिँ रोल प्ले गर्न सक्छु म मेरो फ्यामिलीको लागि। यो राम्रो यो नराम्रो अलिकति हामीले अब भोट दिँदा पनि एजेन्डा हेर्नु पऱ्यो, हामीले गरेको एजेन्डाहरू दिएको एजेन्डाहरू कतिको अब हामीले सोचेको जति कतिको स्ट्राइक गर्नेवाला बनाउनु भएको छ त्यो अनुसार नै हाल्नुपर्छ भनेर त्यति चाहिँ म मेरो फ्यामिलीलाई सचेत चाहिँ गराउन सक्छु मेरो तर्फबाट चाहिँ।
तिमी तिम्रोबाट गराउँछ। जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भने एउटा भाष्य मतलब एउटा नेरेटिभ हुन्थ्यो क्या, जस्तो घरकोले बाउ जुन भयो बाउ आमाले जुन भन्यो त्यसमै हाल्छन् भन्ने खालको एउटा चल्थ्यो नि त होइन।
त्यो त थियो नै।
अनि यो विश्वास भन्ने कुरा चाहिँ यसो हेरेर ल्याउँदाखेरि एकदम अहम छ नि त होइन, कसले कसलाई विश्वास गर्छ। जस्तो त्यो बेलामा बाउआमालाई विश्वास गरियो होला, हालियो, बाउआमाले भने हालियो भन्ने खालको पनि होला होइन। अहिले चाहिँ जस्तो तिमीले एज यसो सोच्दाखेरि कसलाई ट्रस्ट गर्छौ तिमीले? जस्तो इन्फ्लुएन्सरलाई गर्छौ कि होइन, सोसियल मिडिया इन्फ्लुएन्सरलाई, जर्नलिस्टलाई होइन, पोलिटिसियन्सलाई, आफ्नो फ्यामिलीलाई अथवा साथीभाइलाई यो मामलामा होइन? किनकि यो कसको कुरा किन के के हदसम्म त इन्फ्लुएन्स होला नि त त्यो कुराहरूले पनि होइन।
त्यही त।
कसलाई ट्रस्ट गर्छौ तिमीले यसो सोच्दा तिमी कसको कुरा ट्रस्ट गर्छौ?
साँच्चीकै भन्नुपर्दा म कसैलाई नै ट्रस्ट गर्दिनँ, म आफूले आफूलाई सुन्छु। यदि मैले सोचेको जस्तो मैले भनेको जस्तो एजेन्डा कसले बनाएर ल्याउनुहुन्छ र अलिकति अलिकति लिडरसिप भनेको चाहिँ नयाँ आएर मात्रै हुँदैन, केही न केही काम त अलिकति भए पनि गरेको हुनुपर्छ, त्यसको थोरै थोरै कुराहरू थाहा पाएको पनि हुनुपर्छ। कुनै कुरा लिडरसिप रोल भनेको त्यस्तो सजिलो पनि छैन जति हामीले देखिरहेको हुन्छ नि सोसियल मिडियामा के छ अहिले हामी कामभन्दा पनि जसलाई एउटा मान्छेले हाइपमा ल्याइदियो त्यही नै राम्रो भन्ने चलिरहेछ नि त। यो कुरा चाहिँ म कति पनि पताउँदिनँ मेरो तर्फबाट चाहिँ। अर्को कुरा आयो अब फ्यामिलीले भनेकोमा पनि हाल्नु नै पर्छ भन्ने छैन, यो आफूले पाएको अधिकार हो। आफूलाई जुन मान्छे सही लाग्छ, अब यो मान्छे यो मान्छेले केही न केही गर्छ जस्तो लाग्छ, अलिकति अब भोट हाल्नुभन्दा अगाडि त हेरिन्छ नि त उसले दिने पब्लिक स्पिच कुन तरिकाको दिइरहेछ, दिन त सबैले दिइरहेको हुन्छ तर कस्तो टाइपको दिइरहेको हुन्छ अनि उसको अब उसले के गरिरहेछ जस्तो अब पढाइको कुरा पनि आउँछ।
हो हो
अहिलेसम्म के आयो हाम्रो देशमा जो मतलब जसले पैसा खर्च गर्छ अथवा जसले अलिकति हुन्छ नि पहिलेदेखि राजनीतिक दलमा छ त्यहीलाई नै भोट हाल्ने सिस्टम थियो नि त। अहिले त्योभन्दा अलिकति फरक पनि आएको छ। त्यही भएर म त्यसरी चाहिँ विश्वास मान्दिनँ, हेर्छु म मैले सोचेको जस्तो धेरै कुरा नसके पनि 4-5वटा एजेन्डा त मिल्नु पऱ्यो नि त।
हो हो।
हो त्यस्तो टाइपकोलाई चाहिँ म आफूले सोचेर आफैले डिसिजन लिएर चाहिँ भोट हाल्छु म।
कस्तो खालको नेतृत्व चाहिन्छ होला अब हामीलाई, अथवा कस्तो खालको मान्छेले चाहिँ त्यो संसद होइन, जसलाई चाहिँ हामीले अहिलेसम्म हामीलाई प्रतिनिधित्व गरेन भनेर नै मतलब त्यो जल्नु त्यो त आफ्नैमा एउटा ऊ थियो होइन, त्यो परिस्थितिसम्म ल्यायौँ नि त। भनेपछि अब चाहिँ कस्तो चाहन्छौ अथवा तिमीहरूको पुस्ताले कस्तो इमेजिन गरेछ?
म त सुरुमै भन्नुपर्दा मलाई गफ लाउने प्रतिनिधि होइन, काम गरेर देखाउने प्रतिनिधि चाहिन्छ। किनभने अहिलेसम्म हामीले गफ मात्रै सुन्यौँ, काम कसैको देखेनौँ नि त। देखिँदाखेरि आउने के नै सिस्टम थियो भने प्रतिनिधि त्यो जाने संसद भवनमा अलिअलि उ गरे जस्तो गर्ने, गफ लाउने, एउटाले अर्कोलाई मतलब उ गर्ने, एउटाको कुराले अर्कोलाई त्यो झगडा पारे जस्तो के देखिरहेको हुन्थ्यौँ नि त। त्यो त्यस्तो मात्रै माहौल देख्यौँ कि काम कसैको पनि देखेनौँ। एजेन्डामा फेरि हुने, फेरि म यो काम गर्छु त्यो काम गर्छु, चाहिने भन्दा बढी लेख्ने, तर काम गर्ने बेला चाहिँ त्यसको 5% 10% पनि काम नगर्ने, सब गफ लाउने नेता मात्रै पा जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो चाहिँ चाहिएन, बरु थोरै बोलोस् तर काम चाहिँ धेरै गरोस्। अलिकति सक्ने जति बनाएको एजेन्डामा 80% काम त गर्नु पऱ्यो नि त उनीहरूले आइसकेपछि, टाइम पनि 5 वर्षको हुन्छ नि त। मलाई चाहिँ त्यस्तो प्रतिनिधि चाहिएको छ, त्यस्तो हाम्रो देशको नेता त त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
अब संसदमा जानेले त फेरि बोल्नु पनि पर्यो होइन, सांसदहरूको काम त बोल्नु पनि
नै बोल्नु त पर्यो, तर बोलेको कुरा चाहिँ काम पनि लागू गर्नु पर्यो, त्यो हो नि।
पुरा गर्दैछ। जस्तो धेरै बोल्ने धेरै गफ गर्ने भन्दा ऊ चाहियो भने नि होइन, तिमीहरूलाई मैले यसो बुझेर ल्याउँदाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यो पोलिटिकल सिस्टमप्रति होइन, नेता राजनीति भनेपछि दिक्क लागेको एउटा कुरा चाहिँ धेरै बोल्छन् गर्दैनन् भन्ने कुराले पनि भयो नि त होइन,
त्यही नै हो, मलाई त मेन नै त्यही नै हो। किनभने बोल्नुपर्छ, अब नीति नियम कानुन बनाउनलाई त संसदमा गएर बोल्नु पर्यो, तर पनि त्यो बोलेको कुरा लागू भइसकेपछि लागू चाहिँ गर्न सक्नु पर्यो कि मान्छेलाई।
पर्यो हो। ए
त्यो चुनावमा मात्रै यो सधैँ भइरहेको हो नि त।
हो।
चुनावमा ट्याक्क गफ लाउने, एजेन्डा बनाउने, देखाउने, धेरै पोइन्टहरू देखाउने, काम गर्ने बेला केही पनि छैन। अनि फेरि अर्कोचोटि आयो, रिपिट त्यही कुरा छ। यो कुरा चाहिँ अब सधैँ यही देखिराख्दा चाहिँ अलिकति नमन परेको मेन पार्ट यही हो।
यद्यपि फेरि चुनाव नै हुनुपर्छ भनेरै फेरि तिमीहरू अगाडि बढ्यौ अथवा हामी सबै अगाडि बढ्यौँ नि त होइन, के कुराले फेरि त्यो विश्वास जाग्यो क्या, फेरि चुनावबाटै फेरि त्यो मान्छेहरू आउनुपर्छ अथवा चुनाव हुनुपर्छ होइन, अब हामी फेरि अर्को के कुरा थियो त्यो जुन चाहिँ त्यसले विश्वास जगायो भन्ने त्यस्तो केही छ?
त्यही त। अब अलिकति हेर्दाखेरि अलिकति अहिले जो फरक पहिलाको प्रतिनिधिहरू हुनुहुन्थ्यो नि त, त्यहाँ प्रतिनिधिहरू त जानुभयो, जे भए पनि एउटा नयाँ हामीले आफैले त्यति बेला अब डिस्कोर्स थियो नि त होइन, आफैले के गर्ने दिनभरि हेरेर अब को बन्छ होला यस्तो एक्साइटेड थियो। जेनजी आन्दोलन भए पनि त्यसको 2-3 दिनपछि त हातबाट मोबाइल हुन्थेन कि भुइँमा।
पुरा चासो लागेर अब के हुन्छ के हुने के गर्ने भन्ने कुराहरूले।
यस्तो इन्ट्रेस्ट है, मलाई अझै याद छ हाम्रोमा वाइफाई थिएन, पैसा ठ्याक्क सकेको कि त्यति बेला। अनि हामीले के गरेको, बाहिर थियो पसलको वाइफाई होइन, आउने डिस्कोर्ड हेर्ने, अब त्यसमा त भन्न पाउँथ्यो नि त आफूले के के, अनि ग्रुप बनाएर कहिले बस्दैनौँ हामी, रुम रुममा बस्ने, आएर डिस्कस चल्थ्यो हाम्रो त्यहाँनिर। यस्तो एक्साइटेड थियौँ नि हामी त दिदी, यस्तो के हुन्छ होला अब ल देशमा के हुन्छ होला, को प्रतिनिधि बन्छ होला, कसको के भयो, एक एक हेर्दा बस्थ्यौँ कि त्यति बेला।
जस्तो कसैले त भनेको पनि सुन्लौ तिमीले होइन, भोट नहाल्ने पनि भन्छ नि त होइन, भोट नहाल्ने पनि आफैमा फेरि अर्को विरोध हो, किनकि यस्तै खालको मान्छे आउला के आउला भन्ने पनि हुन्छ होइन। तिमीलाई के लाग्छ जस्तो भोट नहाल्नु सही हो कि होइन, भोट नहाल्नु पनि एउटा हुन्छ नि त, त्यसको पनि आफ्नै ऊ छ कि भोट हाल्नु चाहिँ जरुरी छ जस्तो लाग्छ?
अब भोट त हाल्नै पर्छ, किनभने हाम्रो एउटा भोट पनि कति इम्पोर्टेन्ट छ। एउटा हामीले देखेकै थियौँ अघिल्लो चुनावमा एक भोटले कस्तो कम्पिटिसन भएर जितेको चुनाव होइन, एउटा भोट पनि हाम्रो एकदमै इम्पोर्टेन्ट छ। भोट त हाल्न नै पर्छ, किनभने हामी यही देशमा बसिरहेछौँ, आफूले पाएको अधिकार छ, त्यो त युटिलाइज गर्नु नै पर्छ होइन। अब हामीले एक भोटले पनि हामीले राम्रो प्रतिनिधि चुन्न सक्छौँ नि त, त्यसको लागि त भोट त हाल्नै पर्छ। भोट नहाल्नु त गलत नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा।
भन्छ मेरो भोटले परिवर्तन ल्याउँछ भन्नेमा तिमी विश्वस्त छौ।
एउटा भोटले पनि धेरै परिवर्तन ल्याउँछ नि देशमा भने, एक भोटको पनि कति महत्त्व हुन्छ त्यति बेला।
अब हाम्रो इलेक्सनमा हाम्रो अबको रोलहरू यस्तो हुनुपर्छ भन्ने जस्तो लाग्छ केही त्यस्तो?
हुनपर्छ। अब हामी नै हो नि त अगाडि बढ्ने भनेको त, जेनजीले आन्दोलन गर्यो, जेनजीले नै बनाउने हो नि त। हाम्रो रोल धेरै नै छ। अब नजानेको मान्छेहरूलाई सिकाउनु पर्यो, पब्लिसिटी कसरी गरेर हुन्छ, अब फरक फरक ठाउँमा गएर चाहिँ त्यो एउटा गर्नु नै पर्छ होइन। अनि त्यही नै हो मेन नै।
एउटा आशा तिमीले देखेको अथवा हामीले भनौँ हाम्रो पहिलाको सम्झ्यौँ अलिकति उज्यालो तिमीले यो चुनावबाट देखेको।
हजुर हजुर, अलिकति पहिलाभन्दा अलिकति केही परिवर्तन आउने हो कि,
परिवर्तन भनेको कस्तो?
अलिकति चेन्ज भनेको पहिला हामीले केही कुरा पनि देख्न पाएनौँ, अहिले चाहिँ अलि एउटा राम्रो प्रतिनिधि भएर हामी जहिले पनि भन्दै सुन्दै आउँछौँ नि सिस्टमेटिक देश सिस्टममा चलेन चलेन, त्यो कुरा चाहिँ अलिकति केही हुन्छ कि जस्तो लाग्छ कि मलाई। यो कुरा चाहिँ आशा अलिकति अब अलि राम्रो नेतृत्व गर्ने मान्छे आउनुभयो भने यति कुरा गर्दै पनि थोरै नभए पनि हरेक कुरामा सबभन्दा मेन कुरा भनेको त स्कुल कलेजमा राजनीति हुन हुन्न, म पहिल्यैदेखि नै भन्दै आउने मान्छे, यो चाहिँ हटाउनुपर्छ। मलाई त मेन कुरा शिक्षामा चाहिँ राजनीति जिरो हुनुपर्छ, यस्तो खालको एउटा प्रतिनिधि चाहिएको छ होइन। अर्को कुरा भनेको चाहिँ करप्सन, अहिले कति हेर्नु न हरेक ठाउँमा करप्सन के, सानो एउटा काम गर्यो मिडल म्यान त हुन्छ नै हुन्छ कि, जहाँ गयो करप्टेड गर्ने मान्छे नै हुन्छ नै हुन्छ। यो कुरा चाहिँ हटाउने मान्छे र यो कुरा यस्तो कुराहरू हटाउनुपर्छ भन्ने प्रतिनिधिहरूको ग्रुप आयो भने चाहिँ हट्छ देशबाट। र धेरै मान्छेहरू विदेश गइरहेको छ नि, त्यो मान्छेहरू पनि यही देशमा बस्छ नि जस्तो लाग्छ मलाई चाहिँ। त्यो आशा चाहिँ मैले राखेको छु अबको नयाँ आउने प्रतिनिधिबाट चाहिँ।
राम्रो प्रतिनिधि भनेको चाहिँ तिम्रो भाषामा कस्तो, जस्तो उमेरको हिसाबले होइन, नयाँ पुरानोको हिसाबले अथवा भिजनको हिसाबले, कस्तो हिसाबले चाहिँ तिम्रो त्यो राम्रो प्रतिनिधिवाला क्याटेगोरीको विशेषता, मतलब के कस्तो उम्मेदवार चाहिँ राम्रो उम्मेदवार हो त?
मेरो विचारमा चाहिँ राम्रो, मेरो विचारमा चाहिँ राम्रो उम्मेदवार भनेको चाहिँ अब अहिले हामीले भोट हाल्नको लागि भन्नुभयो होइन, त्यसको लागि चाहिँ राम्रो उम्मेदवार भनेको एउटा त फर्स्टमा त एजुकेटेड हुनैपर्छ, किनभने त्यो मान्छेलाई जमाना एआईको जमाना आइसक्यो, पहिलाको जस्तै उम्मेदवार भयो भने त उहाँहरूलाई त थाहा छैन नि त धेरै कुरा, किनभने आफैले धेरै पढ्नु भएको छैन, उहाँहरूलाई अहिलेको जेनेरेसनको बारेमा अहिलेको जमाना कहाँ पुगिसक्यो त्यो बारेमा थाहा छैन।
कल्पनाको लागि।
एउटा त्यसको बारेमा अलिकति नलेज एजुकेटेड पिपुल चाहियो होइन, अलिकति जोस जाँगर भएको केही गर्छु भन्ने कुरा र कसैसँग नडराउने के, र त्यहाँ त्यो मान्छे कहिले पनि यो राजनीतिक दलहरूसँग मतलब त्यसरी टोटली इन्गेज नभएको, कामहरू चाहिँ गर्नुपर्छ, अलिअलि गरेकै हुनुपऱ्यो, किनभने लिडरसिप रोल लिनु भनेको त्यत्तिकै हातमा फात्त लगाएर देशलाई दिए जस्तो त होइन नि त, त्यो भनेको धेरै नै गाह्रो छ। अब पहिला केही पनि थिएन भने अहिले एउटा देश कति 3 करोड जनताको जिम्मेवारी लिएर हिँड्नुपर्छ नि त त्यो मान्छेले, त्यही भएर त्यो थेक्न सक्ने पनि हुनुपर्छ, एउटा जिम्मेवारी लिन सक्छु। अनि अर्को कुरा भनेको म जस्तो सुकै कन्डिसन आए पनि, जस्तो प्रब्लम आए पनि, जसले जे भने तापनि म त्यो कुराले मलाई स्ट्राइक पर्दैन र म जसले जे भने पनि म डिप्रेसन, अहिलेको जेनेरेसन त त्यही छ नि त, युथ भनेको जेनजी आन्दोलन हुँदा पनि आन्दोलन गरियो, कसलाई को प्रधानमन्त्री चुन्ने भने पनि कस्तो प्रब्लम आयो नि त, कति दिनसम्म त्यही कुरा चल्यो नि त होइन। त्यस्तो चाहिँ नहोस् होइन, अलिकति त्यो कोही कुरा भन्ने बित्तिकै फेसबुकमा सिधै स्ट्याटस हालेर हुँदैन कि, किनभने त्यो चाहिँ थेक्न सक्ने हुनु पर्यो। तर यति कुरा यो थेक्न सक्ने क्यापासिटी चाहिँ जुन पहिलाको नेतृत्वमा चाहिँ थियो क्या, त्यो पचाउन सक्ने चाहिँ थियो, त्यस्तो चाहिँ हुनुपर्छ। अलिकति एजुकेटेड हुनु पर्यो, आफूले भनेको मैले अघि नै भनेँ होइन, एजेन्डा जति भनेको छ त्यो चाहिँ पुरा गर्ने खालको हुनु पर्यो, गफ लाएर मात्रै पनि हुँदैन। अनि त्यही नै हो, शिक्षामा अब सबै कुराहरूमा राम्रो राम्रो कानुनहरू ल्याउनु पर्यो देशमा भएको। अनि मलाई चाहिँ एउटा अर्को कुरा के लाग्छ भने अहिले यो हाम्रो देशमा कस्तो यो बलात्कारको मुद्दाहरू कति धेरै चलिरहेको हुन्छ नि, यो रिलेटेड पनि अलिकति केही न केही त कानुनमा चेन्ज आउनुपर्छ जस्तो छ कि, केही डर नै छैन कि अहिले यहाँ बस्ने मान्छेहरूलाई, कति पनि डर छैन, जे गर्दा पनि हुन्छ टाइपको देश यस्तै भइरहेछ जस्तो लाग्छ कि। नेपालमा बसेर के छ त नि, पैसा खुवाउने, जेल गयो भने अलिकति आफ्नो मान्छे भयो भने निकालिहाल्छ नि, यो टाइपको कन्सेप्ट यो पनि अलिकति धेरै चेन्ज हुनुपर्छ यस्तो यस्तो कुराहरूमा जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा अब हामीले जहिले सपना देख्यौँ क्या, जहिले आशा गऱ्यौँ होइन, नेपाल बन्छ भने, नेपाल बन्ने छ भनेको छ होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अबको अब तिमी एटलिस्ट तिमीहरूको उमेरकाले चाहिँ अब नेपाल बन्छ बन्ने छ होइन, अब चाहिँ बन्छ नेपालै भनेर हिँड्नु पऱ्यो क्या होइन, बन्छ नै भनेर
हजुर, बन्छ बन्छ र बन्छ मात्रै होइन, अब हामी बनाउँछौँ भनेर हिँड्नु पर्यो।
बन्छ। अब जे जे होस्, जे होस् त्यो बनेको नेपालमा होइन, अब चाहिँ मैले कल्पना हो, अलिकति कल्पना गरिदिउँ न होइन, नामै कल्पना अलिकति बनेको, त्यो बनेको नेपालमा चाहिँ होइन तिमी के हेर्न चाहन्छौ?
मलाई चाहिँ त्यसो। हजुर।
जस्तो के हेर्न चाहन्छौ भनेको चाहिँ जस्तो तिमीले अहिलेसम्म हुन्छ तिम्रो अनुभवले, नट अरूको कुरामा होइन, तिमी चाहिँ म चाहिँ एज अ बनेको नेपालमा चाहिँ अब यो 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 हेर्न चाहन्छु, म चाहिँ यस्तो यस्तो चाहन्छु, नेपालमा यस्तो यस्तो भयो भने चाहिँ हुन्छ भन्ने कुरा, त्यो जुन पनि हुनसक्छ। जस्तो तिम्रो दैनिकी सहजको कुरा हुनसक्ला होइन, तिम्रो एज अ युथ तिमीले भोगेका आफ्नै अनुभवहरूबाट पनि सिक्दाखेरि कहिलेकाहीँ गाह्रो साह्रो पऱ्यो होला पढ्ने कुराहरूमा अथवा जबहरूको कुराहरूमा हुनसक्ला, अपर्च्युनिटीको कुराहरूमा हुनसक्ला।
अथवा सर्भिस लिन जाँदाखेरि चाहिँ होइन, के अरे गभर्मेन्ट सर्भिसहरू लिन जाँदाखेरि भएको अप्ठ्यारोहरूमा चाहिँ यो कुरा चाहिँ यस्तो भइदियो भने भन्ने कुरा, डिजिटलाइज भइदियो अथवा यस्तो भइदियो अथवा के भयो भने चाहिँ जो त्यो बनेको नेपालमा चाहिँ यो यो भयो भने चाहिँ देश सिस्टममा जान्छ, देश बन्छ भन्ने चाहिँ तिम्रो कल्पना गर्न दिएँ मैले। ल, कल्पनालाई कल्पना गर्न दिएँ।
अब मलाई के लाग्छ भने यो छ नि, यो कुराहरूमा चाहिँ सबभन्दा यो आफ्नो मान्छे धकाल्ने चिज चाहिँ फर्स्टमा हट्नुपर्छ। किनभने हामी एउटा कुनै पनि सरकारी अफिसमा काम गर्न गयौँ होइन, त्यहाँ गइसक्यो भने के हुन्छ भने आफ्नो मान्छे छ भने त्यो मान्छे लाइन लागेको मान्छेभन्दा नि अगाडि गएर काम भ्याएर पनि निस्किसकेको हुन्छ। फर्स्ट कुरा भनेको आफ्नोलाई धकाल्ने हट्नुपर्छ। सेकेन्ड कुरा भनेको त करप्सनको कुरा आइहाल्यो। थर्ड कुरा भनेको मैले भनिहालेँ अघि नै, शिक्षामा चाहिँ राजनीति जिरो हुनुपर्छ, किनभने त्यसले हामीले पनि भोगेको, मैले पनि फेस गरेर आएको प्रब्लम हो होइन। अनि अर्को भनेको डिजिटलाइजेसनको कुराहरू चाहिँ धेरै ठाउँमा हुनुपर्छ, भएको पनि छ कति कति ठाउँहरूमा, तर यो ठाउँमा राजधानीतिर मात्रै होइन कि सदरमुकामतिर मात्रै होइन, गाउँघरतिर गाउँ गाउँमा हुनुपर्छ यो कुरा चाहिँ। अझै डेभलप हुन नेपाल धेरै नै बाँकी छ। हामीले यो काठमाडौँवाला मात्रै डेभलप देखेको छौँ,
काठमाडौँ मात्र नेपाल होइन।
काठमाडौँ मात्रै नेपाल होइन। हामी एकचोटि मान्छेहरू हामी गफ मात्रै लाउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर, एकचोटि फर्केर हेर्दा मुगुलाई हेरौँ, एकचोटि जुम्लालाई हेरौँ, हुम्लालाई हेरौँ, कस्तो छ अवस्था। कालीकोटको बाटो म भन्नुपर्दा म अस्ति भर्खर रारा गएर आएको होइन, कालीकोटको बाटोमा केही पनि गर्नु परेन कि, साइडमा त्यो हुन्छ नि गाडी हिँडिरहेको गाडी हुन्छ नि, त्यो खस्यो भने एउटा गाडीको टुक्रा पनि भेटिँदैन कि। मतलब के भन्न खोजेको भने साइडमा एउटा बाटो छ होइन, बाटो भइसकेपछि साइडमा एउटा सेफ्टी केही त बनाउनु पऱ्यो नि त, त्यो पनि छैन कि। त्यसलाई हेरौँ कि। अनि एउटा मात्रै काठमाडौँ मात्रै डेभलप गरेर हुँदैन नि त, यो राजधानीहरू परदेश मात्रै डेभलप गरेर हुँदैन नि त, त्यहाँ भएको हरेक ठाउँहरू डेभलप गर्नु पऱ्यो। अनि बल्ल पो हामी नेपाली हो भनेर प्राउडली भन्न सकिन्छ। त्यही नै हो।
अब धेरै दिन छैन होइन चुनाव आउनलाई।
हजुर,
अब एउटा जिम्मेवारी त तिमीले आफ्नो भोटर कार्ड बनाएर पनि पुरा गर्यो, त्यो पनि ठुलै जिम्मेवारी हो नि होइन, रजिस्ट्रेसनमा पर्नुपर्ने होइन, भोटर कार्ड बनाएर जिम्मेवारी पुरा गरिसक्यौ।
त्यो पनि एउटा सबभन्दा ठुलो।
अब भोट हाल्ने जाने मुड बनाएको छौ होइन तिमी, अब सुर्खेत पुग्नुपर्ने छ होइन तिमी, अब यहाँबाट अघि कुरा भएअनुसार तिमी म्याग्दीमा हुन्छौ, म्याग्दीबाट सुर्खेत जानुपर्नेछ।
हजुर,
यद्यपि म जान्छु भनेर तिमीले सोचेको छौ होइन, त्यो अर्को तिम्रो त्यो पनि अर्को काम भइसक्यो तिम्रो होइन, त्यो मुड बनाउनु पनि आफैमा अब तिमी नै आफू आफ्नो व्यक्तिगत हिसाबले पनि एक स्टेप अगाडि बढिसक्यो। अर्को भनेको तिमीले अब आफ्नोमा उठेको मान्छेहरूको बारेमा, तिमी सबैको बारेमा अरूबाट इन्फ्लुएन्स हुनुभन्दा पनि तिमी सबैको बारेमा बुझ्छौ, हेर्छौ होइन, उनीहरूको घोषणापत्र हेर्छौ होला, उनीहरूको इन्टरभ्युजहरू हेर्छौ होला, उनीहरूको कमिटमेन्टका कुराहरूलाई ट्र्याक गर्छौ, पुरानैहरू उठाएको छ भने पहिला के भयो उनीहरूको हिस्ट्रीहरू ट्र्याक गर्छौ होइन। त्यसरी तिमीले भोट हाल्ने भनेर मैले अघि भर्खर अघि हाम्रो कुरा भएकै कुराहरूबाट मैले गर्दा तिम्रो त्यो पनि कमिटमेन्ट भयो, त्यो पनि राम्रो आफ्नो तर्फबाट गर्ने ड्युटिजहरू हो नि त यो भनेको होइन इलेक्सनको लागि।
अघि नै कुरा भएको थियो।
यस्तै चाहिँ तिमीले अरू त्यस्तो केही सोचा जस्तो मेरो अब यो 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 गर्छु म, अब यो इलेक्सनमा चाहिँ म मेरो तर्फबाट यो यो गर्छु भन्ने जस्तो हुन्छ नि, आफ्नो व्यक्तिगत काम त्यो सबै छोडेर केही इलेक्सनप्रति त्यस्तो केही कमिट गराएको छौ अथवा तिमीले चाहिँ यस्तो कमिटमेन्ट गर्नु पऱ्यो म कि यो यो लेभलसम्मको म यो गर्न सक्छु म एज अ नागरिक भन्ने हिसाबले त्यस्तो केही छ?
अरू त यो राजनीतिक दलको के अरे हुन्छ नि पब्लिसिटी त म गर्दैन होइन, तर म त्योबाट कुन आफ्नो राम्रो हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हाल्नुपर्छ है भनेर चाहिँ त्यो कुरामा चाहिँ बरु म पब्लिसिटी गर्न सक्छु। जस्तो सोसियल मिडिया होस् अथवा कुनै आफूले हाल्ने ठाउँमा गएर अलिकति ग्रुप बनाएर त्यो चाहिँ म मेरो तर्फबाट गर्न सक्छु। त्यो त्यति गर्नु पनि पर्छ मैले, किनभने अब योचोटि अलि फरक ढङ्गले चुनाव हुँदैछ, किनभने यो टाइम नपुगेरै हुन लागेको चुनाव हो, जेनजीले गर्दा नै आएको चुनाव हो नि त।
हो।
अनि त्यही भएर चाहिँ मैले गर्न सक्ने भनेको पब्लिसिटी चाहिँ हामीले राम्रोलाई हाल्नुपर्छ, हाम्रोलाई हाल्ने होइन। पहिलाभन्दा पनि फरक अनुहार, फरक नेतृत्व चाहिँ हामीले देख्न पाउनुपर्छ जस्तो लाग्छ।
त्यो जिम्मेवारीको भारी पनि छ नि अहिले त होइन तिमीहरूलाई।
त्यो पनि छ नि, आन्दोलन गरिहालियो, अब यो जिम्मेवारी पनि त लिनु पऱ्यो नि त।
हो हो हो। अरू केही कुरा कल्पना जुन चाहिँ मैले तिमीलाई सोध्न छुटाएको होइन, तिमीलाई भन्न मन लागेको यो प्लेटफर्म मार्फत केही छ त्यस्तो?
त्यस्तो त केही छैन। सबलाई सन्देश दिन चाहन्छु कि राम्रो नेतृत्व छान्नु, आफूले अरूको कुरा नसुन्नु, आफूले भित्र मनबाट जसलाई यो मान्छेलाई हाल्दाखेरि मलाई चाहिँ पछि रिग्रेट नहोस्, किनभने उसलाई त हामीले 4 वर्ष 5 वर्षको लागि पठाएको हुन्छ नि त, 5 वर्षको लागि पठाएको हुन्छ। त्यो पठाइसकेपछि राम्रो होस्, उसले काम गरोस्, त्यस्तो नेतृत्व आफूले डिसिजन लिएर आफ्नो फ्यामिली न फ्यामिली न साथी न कुनै पब्लिसिटीको पछाडि चाहिँ नदौड्यौँ नै भन्छु म। अहिले यो एकदमै नेपालमा मैले सबभन्दा वर्स्ट चिज देखेको भनेको नै पब्लिसिटीको पछाडि मान्छे दौडिने, त्यही पोस्ट गर्ने, यो नेतृत्व राम्रो लडिरहेको हुन्छ कि कति ठाउँमा देखिरहेको हुन्छु, त्यो भोटिङ भइरहेको हुन्छ भने त्यो सोसियल मिडियाको पेजमा कसलाई हाल्ने त नि भनेर मान्छेले त्यसको पछाडि दौडिरहेको जस्तो अलि धेरै देख्छु म। त्यही भएर आफूलाई जो राम्रो लाग्छ, आफूले सोचेर मान्छेले कस्तो क्वेसन कुरा गरिरहेको छ, लोजिकल कुराहरू, आफूले तपाईँले सोचेको जस्तो नेतृत्वले यसले काम गर्छ होला कि नै जस्तो लागेर अलिकति एजुकेटेड त्यस्तो मान्छेलाई चाहिँ आउनुपर्छ, त्यस्तो मान्छेलाई भोट हाल्नु भन्न चाहन्छु। लास्टमा अरू केही नै छैन।
त्यही त एकदम सही कुरा गर्यो कल्पनासँग, एकदम धेरै इन्ट्रेस्टिङ कुराहरू भयो। कल्पना चाहिँ सुर्खेतमा बस्नुहुन्छ, कल्पना खनाल होइन, मैले सुरुमा परिचय गराइनँ। उहाँ चाहिँ सुर्खेतमा बस्नुहुन्छ, उहाँ चाहिँ स्टुडेन्ट हो होइन, स्टुडेन्ट हो। अहिले उहाँ चाहिँ आफै अपर्च्युनिटीहरू खोज्दै काठमाडौँ आउनुभएको थियो। काठमाडौँबाट फेरि उहाँले अर्को अपर्च्युनिटी पाएर चाहिँ अब म्याग्दी जाँदै हुनुहुन्छ। सो अब भोट हाल्न फेरि सुर्खेत जानुहुन्छ। त्यही भएर एकदम धेरै धेरै खुसी लाग्यो उहाँ तन्नेरी चासोमा जोडिनु पनि भएको छ होइन। हामी लास्ट अघि हामीले भनिहाल्यौँ सुरुमै, यो हाम्रो भेटघाटको सन्दर्भ पनि चुनावबाटै भएको थियो। त्यही भएर पनि मलाई चाहिँ यो
पहिला नि चुनावमै जोडिएको, अहिले नि चुनावमै आएर जोड्यौँ हामी, आएर जोडियो।
चुनावमै आएर जोड्यो होइन, यो एकदम मिठो संयोग, एकदम खुसी लाग्यो कल्पनासँग कुरा गरेर। साँच्चै भन्नुपर्दा भोट दिनु भनेको चाहिँ सबै कुरा थाहा पाउनु मात्रै पनि होइन नि होइन। भोट दिनु भनेको त एउटा जिम्मेवारी लिनलाई तयार हुनु हो नि त होइन। सबैलाई सबै कुरा थाहा हुन्छ, सबैलाई भन्ने पनि छैन होइन, तर त्यो थाहा पाउँदै जाने हो बिस्तारै होइन।
काम गर्दै जाने हो, अनि आफूले हाल्छु भनिसकेपछि पो एक्साइटेड पनि हुँदै जान्छ, त्यो बारेमा अझै मजाले थाहा पाउन मन लाग्छ।
एक्ज्याक्टली। हो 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 हो
अब हामी नै अहिले भोट हाल्दैनौँ हामी भनेर ब्याक सर्यौँ भन्दा हामीलाई त्यो बारेमा झ्याउ लाग्न थाल्छ, मन पर्दैन, अनि हामी बाहिर सोसियल मिडिया देख्छौँ अनि यो त राम्रो छैन भन्दै हिँड्छौँ।
हो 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 हो।
त्यही भएर
त्यही भएर आज चाहिँ हामी राजनीतिक होइन, अब राजनीतिक होइन पनि कसरी भनौँ, तर जे होस् हामी चाहिँ मतदाताको एकदम भावनाबारे चाहिँ आज संवाद गऱ्यौँ होइन।
हजुर,
के छ आशा, कस्तो छ होइन, डर, आशा, जिम्मेवारीको कुराहरू गऱ्यौँ। त्यसैले यो भोट दिनु भनेको चाहिँ अघि पनि भनिहाल्यौँ, सबै कुरा थाहा हुनु मात्र होइन, तर जिम्मेवारी लिन तयार हुनु हो। त्यही भएर अब जेनजीले सडकबाट त आवाज उठायो होइन, अब त्यो आवाजलाई चाहिँ मतपेटिकासम्म पुर्याउनु पर्छ भन्ने हामी सबैको आशा पनि हो होइन। यति भन्दै हामी दुईजना चाहिँ आजको यो गफगाफबाट बिदा हुन चाहन्छौँ। Thank you so much Kalpana.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, एउटा अवसर दिनुभयो यहाँ आएर केही कुराहरू बोल्ने। तपाईँले कति कुराहरू सोध्नुभयो, मलाई कति थाहा थियो होला, कति थाहा थिएन होला।
होइन होइन, त्यो चाहिँ कुराहरू त हो नि, अब थाहा नभए पनि यस्तो सोध्नु भयो भनेर फेरि गएर तिमीले अब खोज्छौस् होइन।
अलिकति नथाहा भएको कुरा फेरि मलाई अझै एक्साइटेड हुन्छ, मैले यो कुरा चाहिँ थाहा पाउनु पर्ने रहेछ भन्ने चाहिँ हुन्छ।
हो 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 हो।
यो अवसर, यो अपर्च्युनिटी दिएकोमा चाहिँ हजुरलाई, यो तन्नेरी चासो लगायत हजुरको होल टिमलाई चाहिँ म thank you भन्न चाहन्छु।
Thank you. हाम्रो यो कुराकानीको खासमा हाम्रो यो कन्सेप्ट पनि यसरी नै आएको हो क्या, सधैँ अब होइन एक्सपर्टहरू नै ल्याउनुपर्छ भन्ने छैन नि त होइन। यो त यो हरेक अनुभवहरू चाहिँ आफैमा मिठा हुन्छन् क्या, झन् पहिलो अनुभव त आफैमा झन् धेरै मिठो हुन्छ नि त। अब यो फर्स्ट टाइम भोटर्सहरूको अनुभव त अहिलेको लागि एकदम प्रिसियस हो नि त, एकदम अमूल्य हो नि त। त्यही भएर चाहिँ यो कुराहरू सुनौँ, उहाँहरूको पर्सपेक्टिभहरू पनि सुनौँ होइन, बुझौँ भनेर चाहिँ हामीले यो गफ गाफको थालनी गरेको। सो फर्स्ट गेस्ट मेरो कल्पना भएकोमा एकदम कल्पनालाई धेरै धेरै धन्यवाद। Thank you Kalpana, bye bye.
ल हस्, thank you दिदी, हजुरलाई बाई बाई।